दर्शकवृन्द, नमिल्ने विषयलाई उरालेर प्रतिपक्षले नागरिकको भावनामा खेलेको आरोप प्रधानमन्त्री केपी शर्मा ओलीले लगाएका छन्। संसद र विचाराधीन मुद्दाका विषयमा समाजलाई भड्काउने र उत्तेजनामा ल्याउने प्रयासमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र र प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लागेको टिप्पणी ओलीले गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बुधबार सम्बोधन गर्दै ओलीले प्रतिपक्षले संसदलाई प्रश्नबाट कपटी बहसतिर लगेको बताए। ओलीले रासपा र माओवादीले भिडलाई उराल्ने काम गरेको आरोप लगाए। सहकारी ठगीमा रासपाका सभापति लामिछानेलाई पनि अरूलाई सरह व्यवहार गरिएको भन्दै उनले राजनीतिक प्रतिशोध नसाधिएको बताए। कोही पनि न्यायको हत्या गरेर भिड मार्फत अभियोग मुक्त नहुने उनको टिप्पणी थियो। प्रमाणित अभियुक्तहरूले राजनीतिक प्रतिशोधको नाममा भिडलाई उराल्ने काम लोकतन्त्र र विधिको शासन विरुद्ध भएको प्रधानमन्त्री ओलीले बताए। म यो संसाजा सरकारले यी घोषित उद्देश्य अनुरूप के कति काम गर्यो भन्ने प्रश्न उठोस् भन्न चाहन्थे। यस्ता प्रश्नले सरकारलाई आफ्ना कामको समीक्षा गर्न प्रेरित गर्थ्यो, ओलीले भने। तर हाम्रो संसदलाई होस् वा बहसको सार्वजनिक वृत्तलाई सरकारले यस बारेमा के गर्यो भन्ने प्रश्नबाट बहकाएर अर्थहीन बहसमा विषयान्तर गर्ने प्रयास भइरहेको छ। युवालाई भरोसा भन्दा भर्सनाका कन्टेन्ट उत्पादन गराउने नियत सहित विपक्षी दलहरू लागेको उनले बताए। विषयान्तर गरिएका यस्ता कपटी बहसले देशको समृद्धिका लागि होइन, देशमा केही गरौँ भन्ने युवाहरूको भरोसा प्रदान गर्न पनि होइन, उनीहरूलाई गाली, निन्दा, आरोप र भर्सनाका कन्टेन्ट उत्पादनमा भुलाउने र समाजलाई उत्तेजनामा ल्याउने नियत राख्छ, ओलीले भनेका छन्। ओलीले संसदलाई सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रयास गरिएको बताए। संसाजा उचालिएका कतिपय विषय राष्ट्रिय प्राथमिकता र आवश्यकतामा आधारित छैनन्। देश र जनताको हितमा केन्द्रित रहेर काम गर्नुपर्ने यस सम्मानित सदनबाट झुटा कथा सिर्जना गरेर कन्फ्युजन पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रयास भइरहेको छ, ओलीले भनेका छन्। के आजको हाम्रो राष्ट्रिय आवश्यकता यही हो? पोजिसनका हिसाबले प्रतिपक्षमा भए पनि जनताको मत लिएर आइसकेपछि प्रतिपक्षको पनि देशप्रति केही न केही दायित्व त होला नि। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी र रासपाको नाम लिएका छैनन्, तर उनले गम्भीर सहकारी ठगीका विषयमा विचाराधीन मुद्दालाई प्रतिशोधको राजनीतिको नाम दिएको प्रति आपत्ति नै जनाए। लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बहालवाला, मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाइसकेको छ, ओलीले भनेका छन्। तर अदालतले प्रपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि राजनीतिक प्रतिशोध हो भने थुनामा रहेका अन्य व्यक्तिमाथि के भएको हो? त्यो चाहिँ कानुनी कारबाही हो। भिडबाट न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेसँग समयले जवाफ माग्ने ओलीले बताए। अर्बौं रुपैयाँ अपचलन गरेको अपराधमा थुनामा रहेका सयौं मध्ये कुन कुन व्यक्तिमाथि प्रतिशोध भएको हो, कुन कुन व्यक्तिमाथिको थुना जायज हो प्रश्न गर्दै ओलीले भने, भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूसँग समयले जवाफ माग्नेछ। त्यस्ताको पछि लागेर कुद्ने भिड अचम्मको मात्र होइन, दया लाग्दो पनि छ। सरकारको कुनै हात नहुने कानुनी निरूपणको विषय उठाउँदै संसद अवरोध गर्ने, भावनात्मक उत्तेजना ल्याउने विषय मुलुकका लागि अनुचित रहेको ओलीको भनाइ छ। मास म्यानुपुलेसन गर्न खोज्ने पेशेवरबाट प्रणाली बचाउनु पर्ने ओलीले बताए। संसद, सरकार र न्यायालय लगायत आफ्नो काम गर्नुपर्ने लोकतान्त्रिक प्रणालीका सबैजसो अङ्गहरूलाई पेशेवर मास म्यानुपुलेसनको आक्रमणबाट बचाउनु पर्छ, ओलीले भनेका छन्। लोकतान्त्रिक शक्तिहरूले यो काम गर्नै पर्छ। रासपा सभापति रवि लामिछानेका नाम नलिई ओलीले प्रमाणित अभियुक्तहरूले गलत भाष्य बनाइरहेको टिप्पणी समेत गरे। कतिसम्म भने भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्केर मन्त्री समेत भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलबाट प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। ओलीले भने, यसमा पछाडि मुलुक र नागरिकको हित जोडेको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर भएको छ। ओली रवि र रासपा केन्द्रित मात्रै भएनन्, किर्तिपुरमा बनिरहेको क्रिकेट रङ्गशालाको प्रगतिलाई समेत इस्यु बनाउन खोजेकोमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति कटाक्ष गरे। मेरो नेतृत्वमा सरकार बनेपछिको पहिलो निर्णय किर्तिपुर क्रिकेट मैदानमा प्यारापिट र फ्याल्ड लाइटको काम अन्तिम चरणमा पुगेको छ। ओलीले भने, देशैभरि नै क्रिकेट मैदान बनिरहेका छन्। यो अवरोधका बीच पनि अन्तिम चरणमा पुगेको योजना हो। काम हुँदाहुँदै पनि अनावश्यक प्रश्न गर्ने गरिएको भन्दै ओलीले रङ्गशाला निर्माणको अवलोकन गर्न जाँदा पनि विरोधीहरूलाई आग्रह गरे। प्यारापिट बन्यो, मेरो जवाब छ बन्यो। फ्याल्ट लाइट जोडियो जोडियो। ओलीले प्रचण्डतर्फ लक्षित गर्दै भने, एक पटक संघीय समितिमा मान्य सदस्यहरूले अवलोकन भ्रमण गरे जस्तै अवलोकन भ्रमणका लागि सिफारिस गर्छु, सँगै जाने भए पनि कुरा मिलाएर सँगै हेर्न जाउँ। रोकिएका कामको प्रगतिका विषय विगतका सरकारसँग तुलना गरेर हेर्दा पनि आपत्ति नहुने ओलीको भनाइ थियो। मेरो नेतृत्वमा सरकार गठन भएपछि विकास निर्माणका कामको गतिमा कस्तो परिवर्तन आयो, म यस विषयमा उल्लेख गर्न चाहन्न, ओलीले भनेका छन्। विगतको विषयको काम गर्ने गति कस्तो थियो र अहिलेको सरकारको कस्तो छ, सार्वजनिक तथ्यका आधारमा आफै विश्लेषण गर्न माननीय ज्यूहरूलाई आग्रह गर्दछु। ओलीले हुम्ला सदरमुकाम सिमकोट लगायतलाई राष्ट्रिय सडक सञ्जालले जोडेको दैलेखमा 112 अर्ब घनमिटर ग्यास भेटिएको, विधेयक निर्माण प्रगति भएको, नारायणगढ बुटवल पूर्व सडक खण्ड स्तरोन्नति भएको, मुगलिन पोखरा सडक आकर्षण बनेको विषयलाई उपलब्धिमा राखेका छन्। एसईमा नतिजा बढेको, सेयर बजार बढेको, पेट्रोलियम पाइपलाइन सडक पूर्वाधारका काम, ऊर्जामा बढ्दो लगानी, 7वटै प्रदेशमा जलन, मुटु, क्यान्सर र मृगौला रोगको उपचार सेवा विस्तार जस्ता विषयलाई सरकारको राम्रो काममा राखेका छन्। ओलीले प्रतिस्पर्धी काङ्ग्रेससँग सरकार बन्नुको सैद्धान्तिक कुरा पनि प्रस्ट्याउन खोजे। बिथोलिएको राजनीतिलाई लयमा फर्काउनदेखि शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन काङ्ग्रेससँग समीकरण बनाएको ओलीको भनाइ छ। हामी सरकारमा आउँदा संसदको यो रोस्टममा उभिएर हामीले सङ्कल्प गरेका थियौँ, बिथोलिएको राजनीतिलाई लयमा फर्काउने। ओलीले भनेका छन्, शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने, राजनीतिक र नीतिमा उत्पन्न अस्थिरतालाई अन्त्य गरी नीतिगत स्थिरता कायम गर्ने, थालेको काम सक्ने, प्रतिनिधि सभाको यस कार्यकालमा हुन नसक्ने कामलाई थाती राख्ने र मुलुकलाई बोझ बनेका असान्दर्भिक योजना कार्यक्रम खारेज गर्ने। सम्बोधनका क्रममा ओलीले काङ्ग्रेससँगको सत्ता समीकरण 2084 को चुनावसम्म ढुक्कले चल्ने दावी गरे। मुलुकमा राजनीतिक र नीतिगत स्थिरता कायम गरौँ र बिग्रेको अर्थतन्त्रलाई सही बाटोमा फर्काउँ भनेर संसदका दुई प्रमुख दलको सरकार बनेको हो। तर विपक्षमा रहेका दलहरूलाई स्थिरता कति अप्रिय लागेको हो। प्रमुख दल काङ्ग्रेस र एमाले मात्रैको समसाझा भारी बहुमत छ। त्यसमाथि अन्य दलहरू समेत यस सरकारमा सहभागी छन्। सरकार बनाउने संसदको गणितले हो। ओलीले भने, बलियो संसदीय गणितको जगमा उभिएको सरकार आजै ढल्छ भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने जस्तो अस्थिरताको यो पक्ष पोषण के का लागि? देशका लागि, राजनीतिक र नीतिगत स्थिरताका लागि त पक्कै होइन र हुन सक्दैन। म सबैलाई स्पष्ट पार्न चाहन्छु, अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्छ। ओलीले काङ्ग्रेसभित्र संसदीय दलको नेता फेर्ने प्रयास समेत असफल भएको टिप्पणी गरेका छन्। मङ्गलबार भूमि समस्या समाधान आयोगको कार्यक्रममा ओलीले काङ्ग्रेसमा दलको नेता फेर्ने 12 मत नपुगेको भन्ने हल्लालाई कथा भनेर टिप्पणी गरेका थिए। मङ्गलबार बिहानै आएर मलाई एकजनाले भने, नेपाली काङ्ग्रेसभित्र एकदम ठुलो समस्या आउने भयो, दलको नेता फेर्नका लागि 12 जना पुगेको छैन, 12 जना पुर्याएर ढाल्ने भए भनेर सुनाएको थियो। ओलीले कार्यक्रममा भनेका थिए, यो कथा सुन्दा सुन्दा मेरो कान नै टटर्याइसक्यो, अब फेरि यही कथा अर्को संस्करण भएर आइरहन्छ, तर बोल्नेहरू भए पनि केही हुँदैन, बोल्ने मात्र फेरिन्छ तर संशोधन केही हुँदैन। स्थिरताका लागि बनेको यो समीकरण 2084 सम्म जान्छ भनेर यसरी ओलीले भनेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो?
तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।